नेकपा एमाले राष्ट्रिय राजनीति र वर्तमान सरकार विरुद्धको आफ्नो अडानलाई जोड दिलाउने उद्देश्यले शनिबार काठमाडौँको भृकुटी मण्डपमा शक्ति प्रदर्शनसहित जनसभा आयोजना गरेको छ। संविधान र लोकतन्त्रको रक्षा हाम्रो साझा जिम्मेवारी भन्ने नारासहित गरिएको उक्त जनसभामा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई अवैधानिक र संविधान विपरीत बनेको आरोप लगाउँदै यसको संवैधानिक परीक्षण सर्वोच्च अदालतबाटै गराउने घोषणा गरेका थिए। सभा सम्बोधन गर्दै अध्यक्ष ओलीले हालै बनेको सङ्घीय सरकार संविधान मिचेर लोकतान्त्रिक प्रक्रिया विपरीत कृत्रिम रूपमा गठन गरिएको आरोप लगाए। उनका अनुसार जनताको बहुमत र विधिसम्मत प्रक्रियालाई बाइपास गरेर बनेको सरकारलाई कायम राख्ने कुनै संवैधानिक आधार नभएको उनले जिकिर गरे।
संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ।
ओलीले एमाले नै अदालतमा गएर संवैधानिक व्याख्या र परीक्षणको नेतृत्व गर्ने स्पष्ट संकेत पनि दिए। अध्यक्ष ओलीले आफ्नो पार्टीलाई देशको स्वाभिमान, सुशासन र स्थायित्वको प्रतिबद्ध पक्षका रूपमा वर्णन गर्दै हालको सत्ता व्यवस्थापन अराजकता, हिंसा र तोडफोडको आधारमा खडा गरिएको दावी गरे। उनका अनुसार एमाले जनताको साथमा उभिएर लोकतान्त्रिक प्रणालीलाई पुनः सही मार्गमा फर्काउने भूमिका निर्वाह गर्नेछ।
एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको संविधानलाई नमिचिने स्थितिमा फेरि फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ।
सभामा अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई लक्षित गर्दै अहिलेको सरकारलाई चुनाव गराउने अधिकार समेत नभएको भन्दै आलोचना समेत गरे। उनले यस्तो सरकारले जनादेश लिएर होइन, राजनीतिक शक्ति सन्तुलन तोडेर गठन भएको आरोप लगाएका थिए। ओलीले पार्टीको आन्दोलन देशमा शान्ति, सुशासन र समृद्धि कायम गर्नकै लागि भएको दावी गर्दै समृद्धि नेपाल सुखी नेपालीको लक्ष्यप्रति प्रतिबद्धता रहेको बताए। उनका अनुसार एमाले जनताको सेवा सुविधा सहज बनाउने, स्थिर शासन निर्माण गर्ने र राष्ट्रिय स्वाभिमान जोगाउने उद्देश्यले स्थापना भएको पार्टी बताए। भृकुटी मण्डपमा आयोजित सभामा पार्टी अध्यक्ष ओलीसँगै नेता शङ्कर पोखरेल लगायतका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभास्थल र वरपर व्यापक भिड देखिएपछि सुरक्षाकर्मीहरू तैनात गरिएको थियो। बागमती प्रदेश कमिटिको आयोजनामा बिहानैदेखि रत्नपार्क भद्रकाली मार्ग क्षेत्रमा एमाले कार्यकर्ता तथा समर्थकहरूले र्याली तथा प्रदर्शन गरेका हुन्। टुटखेल वरिपरि र्याली तथा भिड बढ्दै गएपछि उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रदर्शनी मार्ग हुँदै चल्ने सवारी साधनहरूलाई पद्मोदय मोड र सभागृह मोड मार्फत डाइभर्सन गरी वैकल्पिक मार्ग प्रयोग गरेको थियो। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।